ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 18 गते कृष्ण पक्ष तृतीया तिथि 3:36 बेलुका। अगस्त महिनाको 2 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहुर्त 11:37बाट 12:36सम्म। आजको अमृतकाल भने छैन। आजको अशुभ समय राहुकाल 10:24बाट 12:04सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस् या शुभ यात्रा होस्, राहुकाल पार गरेर मात्रै गर्दाखेरि हजुरहरूको सबै राम्रो हुन्छ। आजको शुभ काम थालनी गर्दाखेरि 9:14बाट 10:23मा गरेको काम सबै शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन् त भन्दा आज हजुरको करियरमा जीवनमा कोही सफलता पाउनका लागि केही काम गर्दा पनि राम्रो समय लिएर पुरा ध्यान राखेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। आज केही काममा हजुरको परिवारको कोही सदस्यले राम्रो सहयोग गर्छ हजुरलाई, कोही राम्रो मान्छेसँग आज हजुरको दर्शन पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरलाई कोही आज धन लगाउनका लागि कोही फ्रन्टमा कोही नराम्रो चिजमा धन लगाउनका लागि राम्रो सोच्नुपर्छ। आज सबैसित सल्लाह गरेर मात्रै हजुरले धन लगाउनुपर्छ। आज प्रेम सम्बन्धमा भने अर्काको कुरा एकेबारे सुन्नु हुँदैन। सुन्यो भने सम्बन्धमा हजुरको अलिकति अमिलो हुन सक्ला र त्यसले गरेर आफ्नो बुद्धि र प्रयासले गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जीवनमा प्रति हजुरको कोही दृष्टिकोण राख्नका लागि शारीरिकमा आज हजुरको राम्रो दिन बन्नेछ। हजुरलाई ऊर्जावान स्वास्थ्य राम्रो भएको अनुभव आज हजुरलाई भइरहन्छ। राजनीतिमा रहनेहरूको आज हजुरको राम्रो पहिचान हुन्छ, राम्रो जान पहिचान हुन्छ। आज हजुरलाई राम्रो लागिरहन्छ। हजुरको मान सम्मान पनि आज बढ्ने दिन भनेको छ र हजुरले बोल्दाखेरि आज नम्रता भएर बोल्नु, रिसलाई कन्ट्रोल गर्नु हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई बेलपत्ती चढाएर हजुर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, निलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरले केही कार्य गर्दाखेरि लामो समयदेखि केही पुरा नभएको थियो भने आज पनि केही बाधा पो आउँछ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। केही काम गर्न जाँदाखेरि अलिकति अप्ठ्यारो पो पर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज परिवारको साथमा विशेष रूपमा दिन हजुरको राम्रो रहनेछ, आनन्दमय दिन पार हुनेछ। कहीँ राम्रो ठाउँमा खाना खाने जाने पनि दिन देखाइराखेको छ र आनन्द लिन सक्ने दिन हजुरको देखाइराखेको छ। कहीँ धन लगाउँदा भने अलिकति हजुरले सावधान रहनुपर्छ। आज लगाएको धन हजुरलाई रिटर्न पाउन अलिकति गाह्रो पर्ला, त्यसकारणले सोच विचार गरेर धन लगाउँदा चाहिँ हजुरलाई राम्रो भएर जान्छ। कोही मार्केटमा होस् वा या काहीँ होस्, केही अप्ठ्यारो काम आज हजुरले नलिनुहोला। केही अप्ठ्यारो काम भनेर जानेपछि हजुरले अलिकति त्यसमा चाहिँ पछाडि सर्न राम्रो हुन्छ। हजुरलाई आज यस्तो महसुस हुन्छ कि यस्तो हुन्छ कि मैले के गरेँ होला, त्यस्ता खालको हजुरलाई महसुस भइरहन्छ। प्रेम गर्नेहरूको भने आज ठिकठाक रहन्छ। सङ्गीतमा, जो सङ्गीतमा आज छ र सङ्गीतमा जोडेको छ उसलाई पनि आज राम्रो दिन बनेको छ। तर सङ्गीत जाने भन्दैमा हजुरले गौरव गर्नु हुँदैन र अलिकति सोच विचार गरेर कुरा गर्नुपर्छ। आज हजुरको राम्रो दिन बनेर जानेछ। आज कोही शिक्षामा जोड्नेहरूको पनि आज ठिकठाक रहन्छ र शारीरिक पनि स्वस्थ राख्नका लागि हजुरले खानपिनमा भने राम्रो ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि घरबाट निस्किनु, तपाईँका जस्तै समस्या होस् राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 9, ध्वासे रङ लिनु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा हजुरलाई राम्रो शुभ होला त भन्दा आज हजुरको परको केही कुरा हेर्नुपर्ने दिन बनेको छ र केही सोच्नुपर्छ, पछाडि के हुन्छ त्यो सोच्नुपर्ने दिन देखाइराखेको छ। व्यवसायमा भने हजुरको तकनिकले, हजुरको बुद्धिले राम्रो प्रणाली आज उपभोग गर्ने दिन बनेको छ। हजुरलाई आज फुर्तिलो बनाइरहन्छ र व्यापारमा हजुरले प्रयास गर्नुभयो भने राम्रो दिन बनेर जानेछ, राम्रो फाइदा पनि हुन्छ। आज परिवारको साथमा हजुरको कोही स्थिति पक्षमा लिने दिन बनेको छ र कोही निर्णय लिँदाखेरि हजुरले परिवारसँग राम्रो सल्लाह गरेर कोही निर्णय लिनु हजुरलाई राम्रो भएर जान्छ। त्यस्ता खालको आवश्यक हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरको कोही अतिरिक्त नजाने ठाउँमा जानु पर्ला, त्यस्तो योग पनि देखाइराखेको छ। हजुरलाई आज प्रेमको चर्चामा नगर्न राम्रो हुन्छ र कोही प्रेम गरेको भए मनभित्री कुरो चाहिँ नभन्न हजुरका लागि राम्रो हुन्छ। आजको दिनमा हजुरले कोही लुकाइराखेको केही समाचार आज कसैले चाल पाउन सक्लान् र त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही समाजमा होस्, कोही सङ्गीतमा होस्, कहीँ जानु पर्ला हजुरले कोही नयाँ पुरानो गाना सुन्नका लागि पनि आज हजुरलाई आनन्द लागिरहन्छ। आज सङ्गीतमा जोड्नेहरूको पनि ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई ओम नमः शिवाय 11 पल्ट जप्नु र शिवलाई जल चढाएर घरबाट निस्किनु भयो भने जतिसुकै समस्या परे पनि त्यो समाधान हुन्छ आज हजुरलाई। आजको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ जाला त भन्दाखेरि आज हजुरको कोही अलिकति ज्यादा जिम्मेदारी पो पर्छ कि भन्ने योग देखाइराखेको छ। पर्न पनि सक्छ, तर परे पनि हजुरको पदको उन्नतिको योग बनेको छ र हजुरले प्रयास गर्नुभयो भने आज पदको उन्नति पक्का पनि हुन्छ। कोही सन्तानको हजुरले आशा लिँदाखेरि हजुरलाई आज त्यसको सफल हुन सक्ने दिन देखाइराखेको छ। केही कुरामा आज हजुरको आकस्मिक खर्च हुन सक्ने दिन देखाइराखेको छ। केही कुरामा अलिकति खर्च ज्यादा हुन्छ आज। हजुरले त्यो खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै हजुरको आर्थिक समस्या राम्रो रहला। प्रेम जीवनमा भने आज केही कुरो चलिरहेको भए पनि परिवारसँग अलिकति विरोध पो हुन जान्छ कि या परिवारले हजुरलाई केही भन्छन् कि भन्ने योग हजुरलाई देखाइराखेको छ। त्यसमा हजुरले आफैले प्रयास गर्नुपर्छ र नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। कोही नराम्रो सोच आज नगर्नुहोला र नभए हजुरको करियरमा अलिकति बाधा आउन सक्ला, केही कुराले अलिकति बाधा पुर्याउला है, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज हजुरले आफैले केही राम्रो महसुस गरेर राम्रो मन गरेर चाहिँ कुरा गर्नु सबैसित भयो भने हजुरलाई राम्रो हुन्छ। आजका दिनमा केही काम गर्दा पनि हतारमा हजुरले केही काम पनि नगर्नुहोला। त्यसो गर्नुभयो भने अलिकति हजुरको समस्या पर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले वाहन गाडी चलाउँदाखेरि राम्रो सोच विचार गरेर गाडी चलाउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ, नभए केही समस्या पर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। हजुरले ज्यादा आज नसोच्नुहोला, ज्यादा सोच्नुभयो भने सफलता गर्न अलिकति अप्ठ्यारो पो पर्छ कि भन्ने योग देखाइराखेको छ। ज्यादा सोच आउँछ हजुरलाई, त्यो सोचलाई चाहिँ हजुरले नलिनुहोला। सोच्यो भने सबै काम बिग्रिन सक्ला र अगाडि अगाडि बढ्नका लागि हजुरलाई आज राम्रो दिन बनेर आएको छ। आजका दिनमा हजुरले तुलसीको मोठको माटो अलिकति निधारमा तिलक लगाएर हिँड्नु, काहीँ गाडी चलाउँदा होस् या कोहीसित कुरा गर्न होस्, त्यति गर्नुभयो भने हजुरलाई केहीले पनि छुँदैन र हजुरको अप्ठ्यारो पनि पर्दैन। आजको लाकी नम्बर 2, सेतो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरलाई आज शुभ जान्छ त भन्दा आज हजुरको मनमा यस्तो हुन्छ कि जागिर पो बदलाउने योजना पो बन्छ कि या हजुरले अर्को ठाउँमा जाने पो सोच भइरहन्छ, त्यस्ता खालको मनोभाव आज हजुरले ग्रहले बनाएको छ। परिवारको समस्यामा कोही अर्को सदस्यसँग हजुरले सबै कुराहरू सेयर गर्नु हजुरलाई राम्रो भएर जान्छ। त्यो गर्दाखेरि तपाईँको जति समस्या भए पनि समाधान भएर जान्छ। आज हजुरले कहीँ अनलाइन गेममा होस् या कहीँ पैसा लगाउन होस्, त्यो धन बर्बाद चाहिँ आज नगर्नुहोला। गर्नुभयो भने हजुरको हानि पक्का पनि हुन्छ। लभ लाइफमा आज हजुरको मधुर रहन्छ। हजुरको कोही कामले गर्दाखेरि आज हजुरको कुरा नहोला, त्यसले गरेर अलिकति रिस ज्यादा उठ्छ। रिस ज्यादा उठ्यो भने सम्बन्धमा अलिकति अप्ठ्यारो पर्न जाला। आज कोही खेलकुदमा रहनेहरूको आज योग आनन्द लिएको बनेको छ। कोही घरमा बिमारी छन् भने पनि आज हजुरको बेलुकीको टाइममा सफल रहन्छ, राम्रो भएको अनुभव भइरहन्छ। आजको दिनमा हजुरले सपना पुरा गर्ने दिन बनेको छ, तसर्थ हजुरले प्रयास गर्नुपर्छ, राम्रो भएर जान्छ। आज जे काम गर्नुहुन्छ नि त्यो आज सही दिशामा सही उपयोग गर्नुभयो भने हजुरलाई राम्रो आज भाग्यले साथ दिनेछ। आजको दिनमा हजुरले व्यापारमा भने व्यापारमा पनि ठिकठाक रहन्छ, तर हजुरले अलिकति बोलीमा नम्रता, मिठो बोली गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम सबै पुरा भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई जल चढाउनु सक्नुहुन्छ भने बेलपात चढाएर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम जति नै समस्या परे पनि आजको दिनमा हजुरको शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, ध्वासे रङ लिनु राम्रो भएर जान्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिनमा हजुरले केही निर्माण गर्नका लागि घर होस् या कोही मकान होस्, केही निर्माण गर्नका लागि राम्रो दिन बनेर आएको छ। हजुरको केही सोचेको भए आज मनोकामना पनि पूर्ण हुन सक्ने योग देखाइराखेको छ। कोही आफ्नो मान्छेको साथमा आज हजुरको मधुर सम्बन्ध बनाइराख्नुपर्छ, तपाईलाई राम्रो भएर जान्छ। भविष्यमा हजुरको सबैले आर्थिक सहाय गर्नेछन् र शारीरिक पनि आज हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ। हजुरको कोही आर्थिक समस्या थियो भने पनि आज हजुरलाई सबैले सहाय गर्दाखेरि राम्रो भएर जान्छ। घरमा केही सामान किन्नका लागि आज कहीँ जानुपर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने केही लुकाइराखेको कुरो छ भने आज हजुरको खुल्ला हुन्छ र त्यो खुल्ला हुँदाखेरि हजुरको लाभ नहुन सक्छ र कुरा चाहिँ लुकाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरलाई मनमा यस्तो भाव लाग्छ कि पूजा पाठ, धार्मिक सत्सङ्ग गरेर पार गर्ने, समय पार गर्ने दिन बनाइराखेको छ र त्यसो गर्नुभयो भने पनि हजुरलाई आनन्द लागिरहन्छ। केही गल्तीको अनुभव आज हजुरलाई हुन्छ, अगाडि गरेको गल्तीको अनुभव आज हजुरलाई पक्का पनि हुन सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त ठिकठाकै मध्यम दिन पार हुन्छ। आज हजुरले त्यति उत्तम पनि होइन, त्यति नराम्रो पनि होइन, मध्यम दिन पार होला। दाम्पत्य जीवनमा राम्रो पार हुन्छ, आज खुसीले पार हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाउनु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ राम्रो होला त भन्दा हजुरको कर्मस्थलमा केही समय लक्ष्य लिएर हजुरले काम गर्नुपर्नेछ आज। त्यसो गर्नुभयो भने सफलता पक्का पनि हजुरलाई आज पाइन्छ। हजुरलाई आज यस्तो सम्भव भइरहेको छ कि घरको स्थिति धैर्यपूर्वक सम्हाल्नुपर्छ हजुरले। ज्यादा रिस आज उठ्छ हजुरलाई, रिसबाट चाहिँ अलिकति बाँच्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। रिसले सम्बन्ध पनि बिगार्छ, काम पनि बिगार्छ र रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज अलिकति सावधान रहनका लागि आज हजुरलाई देखाइराखेको छ। कोही वस्तु आज हराउन सक्ला र त्यसमा पनि हजुरलाई ध्यान दिनुपर्छ। आर्थिकमा धनमा पनि आज हजुरलाई अलिकति कहीँबाट हानि होला है, त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ हजुरले। आज धन हराउने हजुरलाई दिशा देखाइराखेको छ। कहीँ राम्रो ठाउँमा राख्नु अनि मात्रै राम्रो भएर जान्छ। आफ्नो आँखाले आफ्नो बुद्धिले नै यताउति सर्नु अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेममा भने आज हजुरको राम्रो खुसी दिने समय दिएको छ हजुरलाई। र आज कसैलाई कसैको शरीरमा र अलिकति एलर्जी पो हुन्छ कि त्यसले गर्दा अलिकति परेशानी हुनुपर्ने जस्तो योग देखाइराखेको छ। आज कोही समय पुरानो कुराको याद आउन सक्ला, त्यसलाई भुलेर त्यसलाई बिर्सिएर अगाडि बढ्नुभयो भने तपाईलाई आज राम्रो काम बनेर जानेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त हजुरको राम्रो बन्छ, आज राम्रो दिन बनेर आएको छ। दाम्पत्य जीवनमा पनि खुसी हुन्छ। आजको दिनमा हजुरले गरिब कोही मान्छेलाई, कोही गरिबलाई होस् या मन्दिरमा होस्, अलिकति केही दान दिनु, तपाईले जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो शुभ भएर जान्छ हजुरलाई। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ त, के गर्दा हजुरलाई आज शुभ दिन जाला, राम्रो होला त भन्दा हजुरको कर्मस्थलमा हजुरलाई आज कोही कर्मचारीले अलिकति कुरा लगाउन सक्लान् र त्यो त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। र कोही ठुलो अफिसरसँग गएर हजुरको केही कुरामा भन्नु पर्ला र त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कसैले बिगार्नका लागि पनि हजुरलाई अलिकति कुरा काट्न सक्लान्, अफिसरसँग गएर हजुरका कुरा लगाउन सक्लान्, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज कोही सन्तानको भविष्यको लागि राम्रो दिन योजना बनाउनु भयो भने आज बढिया दिन बनेर आएको छ, राम्रो भएर जान्छ। सेयर मार्केटमा आज हजुरको कोही धन लगाउँदा पनि राम्रो सफल हुने, सक्षम हुने दिन देखाइराखेको छ। धन राम्रो लाभ हुन्छ आज हजुरलाई। प्रेम सम्बन्धमा भने आज केही कुराले अलिकति बिग्रिन सक्ला र त्यसमा राम्रो ध्यान दिनुपर्छ। र आज हजुरको केही सोचेको काम थियो भने पनि अलिकति अड्किन सक्ला काम। हजुरले यो काम चाहिँ आज गर्नुपर्छ भनेर जुन सोच्नुहुन्छ त्यो आज अलिकति समस्या पर्न सक्ला। कोही साथीको, कोही कसैको होस् आँखा अलिकति बिग्रिन सक्लान्, आँखाबाट पानी आउन सक्लान्, आँखाको अलिकति समस्या पर्न सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ। हजुरको कोही गल्तीले गरेर अलिकति समस्या पनि हुन सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा मध्यम दिन पारा हुन्छ आज हजुरको, र हजुरको नम्रता भएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, जल चढाउनु, ओम नमः शिवाय भनेर 11 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने जतिसुकै समस्या भए पनि आजको दिनमा समाधान हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ जाला, राम्रो जाला त भन्दा यस राशिका विद्यार्थीलाई कोही प्रतियोगिता परीक्षाको तयारी गरिरहेको हुँदा राम्रो रणनीति लिएर अगाडि बढ्नुपर्छ। परीक्षा हजुरले राम्रो सोचेर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। सन्तानको राम्रो समय आज लिएर आएको छ। हजुरको कोही नयाँ सिक्न सक्ने पनि योग देखाइराखेको छ। आज हजुरले प्रयास गर्नुभयो भने आज धन राम्रो हजुरको लाभ हुन्छ। आज कोही प्रिय व्यक्तिसँग आज हजुरको भेट हुन सक्ला र त्यसले गरेर हजुरको सबै काममा हजुरको सहाय पाइन्छ। हजुरको आज केही बानी हजुरको आनन्द बनाउँछ, राम्रो बानीले आनन्द बनाउँछ, हजुरलाई फुर्तिलो आज गराइरहन्छ र आज हजुरको दृष्टिमा विश्वास राखेर न्याय राखेर अगाडि बढ्नुभयो भने केही समस्या थियो भने पनि राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि हजुरको आज लाभ हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज अलिकति मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई बेलपत्र चढाउनु, ओम नमः शिवाय जप्नु र घरबाट निस्किनु भयो भने तपाईंका जस्तै नराम्रा ग्रह भए पनि समाधान भएर जान्छ। आजका दिनमा हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा जो हजुर बिमा होस् एजेन्टमा होस् काम गर्नेहरूको आज अलिकति सावधान पो हुनुपर्छ कि भन्ने योग देखाइरहेको छ। कास्टमरसित राम्रो सम्झना गरेर राम्रो सम्झौता गरेर काम गर्नुभयो भने मात्रै हजुरलाई शुभ हुन्छ, नभए हजुरको कोही पेपर होस् केही अलिकति समस्या पर्न सक्ला। परिवारमा आज हजुरको राम्रो दिन बनेर आएको छ। आनन्द अनि प्रसन्न भइरहन्छ आज हजुरको घरमा। आज हजुरको कहीँ धन लिएको भए धन तिर्ने दिन बनेको छ, त्यस्तो व्यवस्था पनि आज बन्ला, ग्रहले बनाएको छ हजुरलाई। प्रेम सम्बन्धमा भने आज हजुरको प्रेमबाट जीवनभर रहने हजुरको वादा बन्न सक्ला र प्रेमबाट विवाह हुन हजुरलाई कुरा हुन सक्ला। हजुरको केही कुरामा कसैले घृणा गर्न सक्लान् र त्यसमा अलिकति चाहिँ ध्यान दिनुपर्छ। भावना पनि हजुरको राम्रो राख्नुपर्छ। त्यसो गर्नुभयो भने सबैले हजुरलाई सहाय पनि गर्छन्। हजुरको कसैले कुरा काट्ने दिन बनेको छ र कोही मान्छेले हजुर अलिकति भए पनि कुरा काट्न सक्लान् र कहीँ पनि झगडा होस् विवाद होस् त्यसमा चाहिँ आज नजानुहोला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हतारमा आज हजुरको हतार गरेर चाहिँ केही काम गर्नुभयो भने पक्का पनि हजुरको काम बिग्रिन सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ, धैर्य राखेर कार्य गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले कसैसँग बोल्दा पनि रिस र नम्रता, रिस चाहिँ कन्ट्रोल गर्नुपर्छ, नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई स्मरण गर्नु, आजका ग्रहले हजुरको लक्ष्मी मातालाई मात्रै स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईको समस्या परेका भए पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला राम्रो होला त भन्दा हजुरको कर्मस्थलमा जहाँ कर्म गर्नुहुन्छ नि आज हजुरको व्यवहारमा सबै मान्छेलाई राम्रो लाग्नेछ, त्यसले गरेर हजुरको कार्यमा सबैले सहाय पनि गर्नेछन्, राम्रो लागिरहन्छ। परिवारमा कोही भाइ बहिनीको विवाहको कुरा हुन सक्ला, आज योग देखाइरहेको छ। आमा बुवासँग आज हजुरको आनन्द सन्तुष्टिको अनुभव आज हुन्छ। आर्थिक स्थिति पनि सुधार्नका लागि आज हजुरको खर्च भने अलिकति कम्ती गर्नुपर्छ, अनि मात्रै हजुरको आर्थिकमा राम्रो हुन्छ। कोही धन बढाउनका लागि आज प्रयास गर्नुभयो भने हजुरको प्रयास आज पुरा हुनेछ। कोही प्रेमिका प्रेममा आज मनाउनका लागि केही उपहार पनि दिन सक्ने योग देखाइरहेको छ। हजुरलाई आज राम्रो लागिरहन्छ। कोही अर्को मान्छेले हजुरलाई आज राम्रो पाउनेछ। साहित्यका लागि पनि केही कुरा अलिकति बिग्रिन सक्ला र स्वास्थ्यमा आज हजुरले कोही डाक्टरसित सल्लाह पो लिनुपर्छ कि भन्ने योग देखाइराखेको छ र त्यसले रोगले अलिकति सताउन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। खानपिनमा भने त्यसमा पनि आज हजुरले ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। आजको दिनमा शिव भगवानलाई हजुरले स्मरण गर्नु र शिवलाई जल चढाएर घरबाट निस्किनु भयो भने तपाईका ग्रह जति नै बिग्रिए पनि आजका दिनमा चाहिँ शिव भगवानलाई नि हजुरले स्मरण गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जाला त भन्दा जसको व्यवसाय छ, व्यापार छ, आज कार्यमा प्रगति हुने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ, धन लाभ हुन्छ हजुरको आज। जसको जागिर छैन, जागिरमा पर्खिरहेको छ, कहीँबाट समाचार राम्रो आउन सक्ला। परिवारमा कोही नयाँ सदस्य आउनका लागि खबर आज सुनिन्छ र घरमा रोमाञ्चिक आनन्दको माहौल हुन सक्ला। सरकारी परियोजना कार्य गर्नका लागि आर्थिक स्थितिमा राम्रो सुधार दिने दिन देखाइराखेको छ। प्रेम सम्बन्धमा पनि आज हजुरको मन्जिलमा पुग्न सक्ने प्रयास गरिन्छ र केही कुरामा पनि कसैसँग आज हजुरले वादा चाहिँ नगर्नुहोला, पुर्याउन सकिँदैन भने केही वादा पनि हजुरले नगर्नुहोला, नभए समस्या पर्न सक्ला। र आजको दिनमा हजुरको फुर्तिलो मन स्थिति रहनेछ। स्वास्थ्य सम्बन्धी समस्या पनि केही छ भने आज हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाभ हुनका लागि आज राम्रो मान्छेसित दर्शन हुन्छ, तर हजुर सावधान हुनुपर्छ। त्यसमा बोलीमा चाहिँ बोली चाहिँ राम्रो गर्नुभयो भने हजुरलाई आज राम्रो लाभ हुने योग देखाइराखेको छ, हजुरले प्रयास गर्नुपर्छ। दाम्पत्य जीवनमा मध्यमै पार हुन्छ आजको दिनमा। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने दुबो चढाएर गणेशलाई स्मरण गरेर घरबाट निस्किनु। तपाईँका जस्तै ग्रह अशान्ति भए पनि आजका दिनमा गणेशलाई नै हजुरले सेवा गर्नुपर्छ र राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ।